नमस्कार, सगरमाथा समाचारमा स्वागत छ। म गरिमा राणा। समाचार अब विस्तारमा। राष्ट्रपति विद्यादेवी भण्डारीले सहमति जुटाएर मुलुकलाई निकास दिन दलका नेताहरूलाई सुझाव दिनुभएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले हिजो आफ्नो सरकारी निवास शीतल निवासमा सर्वदलीय बैठक बोलाएर नेताहरूलाई मिलेर अघि बढ्न सुझाव दिनुभएको हो। सर्वदलीय बैठकमा प्रमुख प्रतिपक्षी दल नेकपा एमाले संविधान संशोधन प्रस्तावलाई परिमार्जन गरेर सहमति खोज्न सकिने धारणा राखेको राष्ट्रपति कार्यालयले जनाएको छ। यस्तै माओवादी केन्द्रका अध्यक्ष समेत रहनुभएका प्रधानमन्त्री पुष्पकमल दाहालले संशोधन प्रस्ताव लगायतका विषयमा छलफल गरेर अघि बढ्न सकिने भन्दै आफ्नो हठ त्याग्न एमालेका नेताहरूलाई आग्रह गर्नुभएको बताइएको छ। बैठकपछि नेताहरूले देशलाई निकास दिने बारे आफूहरू चिन्तित रहेको भन्दै दलीय सहमति नै निकासको उत्तम विकल्प हुने धारणा राखेका थिए। बैठकमा प्रमुख तीन दल कंग्रेस, एमाले, माओवादी केन्द्र, राप्रपा लगायतका अधिकांश दलका नेताहरू सहभागी थिए। नेकपा एमाले सहित पाँच दलले हिजो पनि संसद बैठक अवरुद्ध पारेका छन्। नेकपा एमाले, माले, राष्ट्रिय जनमोर्चा, नेमकिपा र नेपाल राष्ट्रिय पार्टीले संविधान संशोधन विधेयक फिर्ता गर्न माग गर्दै संसद चल्न नदिएका हुन्। बैठकको सुरुमा बोल्दै नेमकिपाकी सांसद अनुराधा थापा मगरले संविधान संशोधन विधेयक राष्ट्रघाती भएको भन्दै फिर्ता गर्न माग गर्नुभयो। उहाँले राप्रपाको एकीकरणमा बाह्य शक्तिको हात रहेको टिप्पणी गर्दा राप्रपाका सांसद सुशील श्रेष्ठले नियमापत्ति गर्नुभएको थियो। जवाफमा सभामुख ओन्सरी घरती मगरले सांसद थापा मगरको रेकर्ड सम्पादन गर्न निर्देशन दिनुभएको छ। सांसद थापा मगरले असंवैधानिक र राष्ट्रघाती संविधान संशोधन विधेयक सरकारले फिर्ता नलिएसम्म संसदको काम कार्यवाही अघि बढ्न नसक्ने बताएपछि एमाले, माले लगायत दलका सांसद आ-आफ्नो ठाउँबाट उठेर विरोध जनाएका थिए। सभामुख घरतीले पटक पटक बस्न आग्रह गरे पनि सांसदहरू बस्न नमानेपछि संसद बैठक स्थगित भएको हो। संसदको अर्को बैठक बुधबार दिउँसो 1 बजे बोलाइएको छ। विपक्षी दलहरूले विधेयकको विरोधमा गत शुक्रबार र बिहिबारको संसद बैठकमा पनि अवरोध पुर्याएका थिए। नेकपा माओवादी केन्द्रका नेता टोपबहादुर रायमाझीले संविधान संशोधनको प्रस्ताव माओवादी केन्द्रको प्रस्ताव नभई सरकारको प्रस्ताव भएको बताउनु भएको छ। काठमाडौँमा हिजो भएको कार्यक्रममा नेता रायमाझीले प्रस्तावबारे पार्टीभित्र छलफल नै नगरी ल्याइएकाले संशोधन प्रस्ताव सरकारको मात्रै भएको बताउनु भएको हो। उहाँले जनचाहना विपरीत आएको प्रस्ताव कुनै पनि हालतमा पास नहुने भन्दै सड़क र सदनबाट प्रस्तावको प्रतिकार हुने बताउनुभयो। नेता रायमाझीले आफू जनताबाट निर्वाचित प्रतिनिधि भएकाले जनता असन्तुष्ट भएको अवस्थामा आफूले संशोधन प्रस्तावको पक्ष पोषण गर्न नसक्ने बताउनुभयो। संविधान संशोधनको विषय पार्टीको निजी मामिला हुन नसक्ने भन्दै उहाँले यसमा पार्टीले व्हिप लगाउन नसक्ने र आफू जस्तो सुकै अवस्थामा पनि संविधान संशोधनको प्रस्तावको विपक्षमा उभिने प्रतिबद्धता व्यक्त गर्नुभयो। प्रमुख प्रतिपक्षी नेकपा एमालेका उपमहासचिव विष्णु पौडेलले सरकारले कार्यान्वयन हुनै नसक्ने संविधान संशोधनको प्रस्ताव ल्याएर मुलुकमा अस्थिरताको बीजारोपण गर्न खोजेको आरोप लगाउनुभयो। उहाँले एमाले लगायत प्रतिपक्षी दलहरूको विरोध हुँदाहुँदै सरकारले ल्याएको प्रस्ताव कुनै हालतमा पारित नहुने जिकिर गर्नुभयो। सीमा हेरफेर सहित सरकारले संविधान संशोधन प्रस्ताव ल्याएपछि 5 नम्बर प्रदेशका सत्तारूढ कंग्रेस माओवादी केन्द्रकै नेताहरू विरोध प्रदर्शनमा उत्रिएका हुन्। 5 नम्बर प्रदेश टुक्र्याउने गरी ल्याइएको संविधान संशोधन प्रस्तावको विरोधमा लुम्बिनी अञ्चल सहित आसपासका जिल्लामा दिनहुँ आन्दोलन भइरहेका छन्। प्रस्ताव संसदमा दर्ता भए लगत्तै सड़कमा उत्रिएका जनप्रतिनिधि, राजनीतिक दल, उद्योगी व्यवसायीले जिल्ला बन्द र प्रदर्शनलाई निरन्तरता दिँदा त्यस क्षेत्रको जनजीवन प्रभावित बनेको छ। एक रिपोर्ट।
मंसिर 15 गतेदेखि पाल्पा, रूपन्देही, गुल्मी, अर्घाखाँची जिल्ला बन्द छन् भने रोल्पा, प्युठान, रुकुम, कपिलवस्तु, नवलपरासी जिल्लामा दिनहुँ प्रदर्शन भइरहेको छ। जनभावना विपरीत शान्त प्रदेशलाई विदेशी चाहनामा पहाड र तराई अलग गर्ने प्रस्तावको सत्ता पक्ष दलका जनप्रतिनिधिहरूले समेत चर्को विरोध गरेका छन्।
5 नम्बर प्रदेशबाट पाल्पा लगायतका केही पहाडी जिल्लाहरूलाई जुन टुक्र्याउने जो सरकारले प्रस्ताव दर्ता गरेको चाहिँ छ, यो प्रति हाम्रो चाहिँ गम्भीर चाहिँ आपत्ति रहेको चाहिँ छ। तर यहाँ अहिले एकाएक जो तपाईँको चाहिँ मिलिरहेको चाहिँ जुन प्रदेशलाई जुन ढंगले चाहिँ छुट्याइएको चाहिँ छ, यो वास्तवमा चाहिँ हामीले जनताको चाहना अनुसार, जनताको भावना अनुसार चाहिँ नभएको कुरा चाहिँ हामीले ठहर गरेका चाहिँ छौँ। प्रस्ताव जसरी चाहिँ दर्ता भएको चाहिँ छ, यो तत्काल वास्तवमा चाहिँ यसमा पुनर्विचार गरिनुपर्छ भन्ने सशक्त ढंगले चाहिँ माग आइरहेको चाहिँ छ।
प्रदेश नम्बर 5 लाई टुक्र्याउने गरी जुन संविधान संशोधनको प्रस्ताव दर्ता गरिएको छ, हामी सिङ्गो प्रदेशवासीहरू त्यसका विरुद्धमा सशक्त आन्दोलनमा जुटिरहेका छौँ। यो हाम्रो बाध्यता हो। प्रदेशका जनताको भावना विपरीत हाम्रो प्रदेशलाई टुक्र्याउने गरी प्रस्ताव दर्ता गरिएको छ। यसलाई कुनै पनि हालतले हामीले स्वीकार गर्दैनौँ र यसलाई असफल गराइ छाड्दछौँ। हामी सम्पूर्ण यो प्रदेशवासीहरू आन्दोलनमा उत्रिएका छौँ। यो जनताको साझा आन्दोलन हो।
यता लामो बन्दले सर्वसाधारणको जनजीवन कष्टकर बन्दै गएकाले आन्दोलनभन्दा संवादबाट निकास खोज्नु उपयुक्त हुने सर्वसाधारणहरूको सुझाव छ।
लामो बन्द हुँदाखेरि जनताहरू मर्का परिरहेका छन्। सरकारले चाँडोभन्दा चाँडो यसको निकास चाहिँ निकालिदिनुपर्छ। सबै मिलेर यो 5 नम्बर प्रदेश टुक्र्याउनलाई बचाउनु पर्छ। यो चाहिँ यहाँको अखण्ड लुम्बिनी प्रदेशलाई बचाएर राख्नलाई यो चाहिँ अलि हडताल पनि यो चाहिँ गरेको ठिकै जस्तो लाग्छ मलाई।
जनता आतंकित भइरहेछ। यहाँ पाल्पा जिल्ला लगभग आज छैठौं दिन बन्दको अवस्थामा छ। धेरै उद्योग व्यवसायीहरू धराशायी भएको अवस्था छ।
उता 5 नम्बर प्रदेशबाट तराई र पहाडलाई नअलग्याउन माग गर्दै आइतबार पाँचौं दिन पनि रूपन्देही बन्द भयो। प्रदेश टुक्र्याउने संशोधन विधेयक फिर्ता लिन माग गर्दै आइतबार पनि बिहानैदेखि बुटवलमा प्रदर्शन भएका छन्। बन्दको घोषणासहित आन्दोलनमा उत्रिएका विद्यार्थी संगठन संयुक्त संघर्ष समिति प्रदेश नम्बर 5 लगायतको अगुवाईमा राष्ट्रिय झण्डासहित चोक चोकमा प्रदर्शन भएका हुन्। संशोधन प्रस्ताव संसद सचिवालयमा दर्ता भएपछि अनिश्चितकालीन बन्द भएको अर्घाखाँची जिल्ला भने आइतबार अपराह्न 3 बजेबाट खुलेको छ। 5 दिनदेखिको बन्दले जनजीवनमा असर परेकाले सोमबार बिहान 11 बजेसम्मका लागि बन्द तथा आम हडताल फिर्ता लिएको संघर्ष समितिले जनाएको छ।
एमाले भातृ संगठन युवा संघ नेपालले सांस्कृतिक कार्यक्रम मार्फत पनि संविधान संशोधन प्रस्तावको विरोध गरेको छ। राजधानीको नयाँ बानेश्वरमा हिजो सांस्कृतिक कार्यक्रम गरी संविधान संशोधन प्रस्तावको विरोध जनाएका हुन्। सांस्कृतिक कार्यक्रममा झुक्दैन हाम्रो शिर, विस्तारवाद सामु, मेची नछोड महाकाली नछोड जस्ता गीत मार्फत सरकारले ल्याएको संविधान संशोधन प्रस्तावको विरोध गरिएको थियो। विरोध प्रदर्शन सहितको सांस्कृतिक कार्यक्रममा नागरिक समाजका अगुवाहरूको सहभागिता थियो। उपप्रधान तथा गृहमन्त्री विमलेन्द्र निधिले संविधान संशोधनको विषयमा एमाले अध्यक्ष केपी ओलीले दोहोरो चरित्र देखाएको आरोप लगाउनु भएको छ। भक्तपुरको त्रिशूल डाँडामा सुरु भएको श्रीमद् भागवत धान्याञ्चल ज्ञान महायज्ञको उद्घाटन गर्दै निधिले एमाले अध्यक्ष केपी ओलीले 5 नम्बर प्रदेशबारे पहिले आफूले दस्तखत गर्दा राष्ट्रवादी हुने र यो सरकारले त्यही अवधारणा ल्याउँदा राष्ट्रविरोधी हुने दोहोरो भूमिका खेलेको आरोप लगाउनु भएको थियो। फरक प्रसंगमा मन्त्री निधिले पुनर्निर्माणको काम सोची अनुसार हुन नसकेको र सरकारले जुन गतिमा कार्य गर्नुपर्ने हो त्यस्तो हुन नसक्नु दुखद भएको बताउनुभयो। संविधान संशोधनका लागि सरकारले संसदमा दर्ता गराएको संशोधन विधेयकलाई भारतले एक महत्वपूर्ण कदम भएको बताएको छ। संसदमा प्रस्ताव दर्ताको 6 दिनपछि आफ्नो औपचारिक प्रतिक्रिया दिँदै भारतले अहिले भइरहेका प्रयासहरू सफलतापूर्वक निष्कर्षमा पुग्नेमा आफू आशावादी रहेको जनाएको छ। भारतीय विदेश मन्त्रालयका प्रवक्ताको भनाई उद्धृत गर्दै नेपाल स्थित भारतीय दूतावासले जारी गरेको विज्ञप्तिमा नेपालको शान्ति, स्थायित्व तथा प्रगति नेपाल र भारत दुवैको हितमा रहेकाले संवाद र संवैधानिक प्रक्रियाद्वारा समाजका सबै तबकाका आकांक्षाहरूलाई सम्बोधन गर्न नेपाल सरकारले लिएका पहलकदमीहरूको समर्थन गर्ने उल्लेख छ। नजिकको छिमेकी भएको नाताले नेपालको शान्ति, स्थायित्व र आर्थिक विकासलाई गति दिनका लागि नेपाली जनता र नेपालको प्राथमिकता अनुसार सबै खाले सहयोग र समर्थन गर्न तयार रहेको जनाइएको छ। मधेसवादी दलहरूले सो संशोधन प्रस्तावलाई अस्वीकार गरिरहेको सन्दर्भमा भारतले सो कदमलाई महत्वपूर्ण कदम भनेको छ। हिजो मात्रै भारतीय राजदूत रञ्जित रेले संविधान संशोधन विधेयकको समर्थन गर्न मधेस केन्द्रित दलका नेतालाई सुझाउनु भएको थियो।
संविधानप्रति असन्तुष्ट मधेस मोर्चाले सरकारले दर्ता गरेको संविधान संशोधन प्रस्तावले पनि समस्या समाधान नगर्ने भन्दै सरकारी प्रस्ताव अस्वीकार गरेको छ। मोर्चाले आफ्ना माग सम्बोधन गर्न कि प्रस्ताव परिमार्जन गर्नुपर्ने अथवा फिर्ता लिएर अर्को प्रस्ताव ल्याउनु पर्ने बताउन थालेको छ। बाबुराम तिमिल सेनाको रिपोर्ट।
सरकारले मधेसी मोर्चालाई मनाउन संविधान संशोधनको प्रस्ताव संसदमा दर्ता गरे पनि असन्तुष्ट मधेसवादी दलहरूले त्यसलाई स्वीकार गरेका छैनन्। अहिले सरकारले संसदमा दर्ता गराएको संशोधन प्रस्तावले आफ्नो माग सम्बोधन नगरेको भन्दै मोर्चाले प्रस्ताव अस्वीकार गरेको जनाएको छ।
र सरकारले यो प्रस्ताव ल्याउँदाखेरि पनि हामीसँग सहमति गरेको छैन र सरकारले प्रस्ताव ल्यायो र हामीले पनि के भन्यो, तपाईँ प्रस्ताव त ल्याउनुहोस्। हामीलाई के थियो भने विगतको सरकारले संशोधन गर्ने आवश्यकता छैन, यो संविधान विश्वको सबभन्दा उत्कृष्ट संविधान हो, त्यो कुरालाई कमसेकम तपाईहरुले इमान्दारी साथ स्वीकार्नु भने समस्या छ, यसलाई संशोधन गर्नुपर्छ भनेर जुन तपाईसँग सहमत त्यसलाई पूरा गर्नुहोस् र उहाँले ल्याउनु भयो, त्यसमा हाम्रो सहमति भएन। तर पनि हामीले के भन्यौँ भने यो संशोधन जुन छ नि यथास्थितिमा यो हामीलाई स्वीकार छैन।
मधेसवादी दलका नेताहरूले आफू लचक भएर प्रस्तुत हुँदा पनि सरकारले आफ्ना माग पूरा गर्ने तत्परता नदेखाएको आरोप लगाएका छन्। उनीहरूले आफूहरू अब लचक हुने ठाउँ नरहेको भन्दै सरकारले ल्याएको प्रस्तावलाई फिर्ता लिएर अर्को परिमार्जित संशोधन प्रस्ताव ल्याउन माग गरेका छन्।
हाम्रो त एउटै के हो भने यो माग हाम्रो जुन छ नि, र हाम्रो माग कस्तो भने हामीसँग 8 बुँदे सम्झौता जनजातिसँग गरेका, थारूसँग गरेका, उत्पीडित विभेदमा परेका अन्तरिम संविधानको दफा 138 मा भएको कुराहरू जुन उपलब्धिलाई संस्थागत गर्ने कुरा हो, हामीले नयाँ कुरा केही गरेको छैन। त्यस कारणले हाम्रो मागहरूलाई जुन दिन उहाँहरूले इमान्दारिताका साथ र हामीसँग गरेका सम्झौताहरूलाई कार्यान्वयन हुन्छ भने मलाई चाहिँ यो निकास हुन्छ र यो उपलब्धि भोलि समाप्त भयो भने जो दल अहिले सडकमा छ, जो संसद अवरुद्ध छ अनि यो कुरालाई रोक्ने काम गरेछ त्यो बढी जिम्मेवार हुन्छ र यो देशमा फेरि एउटा प्रतिक्रान्तितिर देशलाई लान खोजिएको छ। त्यसकारणले सबै दलहरूले यसलाई जिम्मेवारी भएर भएको उपलब्धिलाई र हाम्रो मागलाई सम्बोधन गरेर यसलाई अगाडि बढाउनु पर्दछ।
मधेसी मोर्चामा आबद्ध दलका नेताले भारतीय पक्षकै प्रत्यक्ष सहभागितामा प्रमुख दलहरूले आफ्ना माग पूरा गर्ने प्रतिबद्धता जनाएकाले माग पूरा गर्ने संशोधन प्रस्ताव नआएसम्म मान्य नहुने दावी गरेका छन्। शनिबार भारतीय राजदूत रञ्जित रेलाई भेटेका मधेसी मोर्चाका नेताहरूले 12 बुँदे सहमतिदेखि हरेक ठूला राजनीतिक सहमति भारतमा भएकाले आफूहरूले भारतीय राजदूतसँग आफ्ना एजेन्डाका विषयमा छलफल गर्नु कुनै ठूलो कुरा नभएको प्रतिक्रिया दिएका छन्।
यहाँबाट दूतहरू गएर त्यहाँ जोगी र सन्यासी भएर त्यहाँ भारतमा जान्छ, 4 बुँदे दिल्लीमा होइन पत्र के अरे लिएर जान्छ केपी ओलीको समयमा ल 4 बुँदे हामी संशोधन गर्न तयार छौँ, सत्ता टिकाउ, अनुनय विनय गाह्रो छ, अनुनय विनय त्यहाँ गएर गर्छ, हाम्रो संविधानलाई चाहिँ अनुमोदन गर होइन, सबै प्रधानमन्त्री गएर त्यहाँ अरूको भूमिमा भन्ने होइन, त्यसको बारेमा त मलाई धेरै भन्नु छैन। भन्दाखेरि हामीले भेट्दा सामान्य कुरा हो, विकास निर्माणको कुरा हो भने यसलाई त त्यति खास ठुलो महत्त्वको कुरो विषय चाहिँ होइन।
सीमाङ्कन प्रमुख माग भएकाले सरकारले सीमाङ्कनको माग सम्बोधन हुने गरी संविधान संशोधन प्रस्ताव नल्याएसम्म स्वीकार नगर्ने मोर्चाको भनाइ छ।
नयाँ गठन हुने थारू लगायतका विभिन्न आयोगलाई घटनाको छानबिन र अनुसन्धान गर्ने अधिकार दिन नहुने धारणा सरकारवालाहरूले बताएका छन्। संविधानमा व्यवस्था भएअनुसार गठन हुन लागेका विभिन्न संवैधानिक आयोगहरूको क्षेत्राधिकार राष्ट्रिय मानव अधिकार आयोगसँग बाझिन नहुने उनीहरूको धारणा छ। व्यवस्थापिका संसदको सामाजिक न्याय तथा मानव अधिकार समितिले थारू आयोग गठनका लागि बनेको विधेयकमाथि हिजो गरेको छलफलमा उनीहरूले विषयगत मुद्दामा छानबिन गर्ने अधिकारको व्यवस्था गर्दा मानव अधिकार आयोगको क्षेत्राधिकार विस्थापित हुने बताए। उनीहरूले थारू आयोगको काम कर्तव्य अधिकारमा विधेयकले गरेको व्यवस्था मानव अधिकार आयोगको क्षेत्राधिकारभित्र परेको टिप्पणी गरे। सहभागीहरूले संविधानमा व्यवस्था भए अनुसारका नयाँ आयोग गठन गर्दा पुराना संवैधानिक आयोगहरू विस्थापित हुन सक्ने भन्दै क्षेत्राधिकारका विषयमा स्पष्ट नभई सबै आयोगका काम कारबाही प्रभावकारी हुन नसक्ने बताएका छन्। समाचारमा एकैछिन विश्राम, विश्रामपछि दशौं पटक अनसनमा बसेका डाक्टर गोविन्द केसीले 22औं दिनमा अनसन तोडे। सरकार र केसी बीच 12 बुँदे सम्झौता पत्रमा हस्ताक्षर। बर्दियाका स्वास्थ्य संस्थामा लामो समयदेखि औषधिको अभाव, औषधि खरिदमा ढिलाइ हुँदा निशुल्क पाइने औषधि पनि किन्नुपर्ने बाध्यता।
र हिजो विवाह पञ्चमी, राम र सीताको विवाह भएको दिनको स्मरणमा जनकपुरमा धुमधामका साथ विवाह पञ्चमी महोत्सव मनाइयो।
It's time for United Cements Break.
हरेक निर्माणको धड्कन युनाइटेड सिमेन्ट्स।
बाँकी समाचारका साथमा
पोखरा लेक साइडको पहिलो व्यावसायिक मल लेक होराइजन मलमा सटर भाडामा बुकिङ खुल्ला। Phone number 9856021573। KIHM announces admission open for 1-year diploma in Hotel Management UK certification in Kathmandu now. Kupondole, Lalitpur. Phone number 015011678. छाला सम्बन्धी सम्पूर्ण समस्याहरूको समाधान ग्लोम्याक्स हर्बल हेल्थ केयरको चुरिनिम, निम र पपया सोप 100% नेचुरल। 100% मोटोपना घटाउनको लागि six pack care. Hello shop Nepal, Koteshwar city tower, phone number 9851220301। Itahari 3 6 UK चाउचाउ सँगै ताल तलैया जाने बाटोमा सम्पूर्ण पूर्वाधार सम्पन्न खडेरीहरू बिक्री भइरहेको छ। सम्पर्क नम्बर 98510825।
ड्रग एडिक्सनको समस्या छ भने सम्झनुहोस् Narconon Nepal, Budhanilkantha, Kathmandu.
Phone number 9851037529।
Six pack बनाउन चाहनुहुन्छ भने टेलिवान टिभी सप नेपालको सिक्स प्याक केयर नै प्रयोग गर्नुहोस्।
अब सिक्स प्याक केयर किन्दा पहिलो 50 जनालाई 1500 पर्ने हट बेल्ट फ्री।
तपाईका अद्भुत परिकल्पनाहरू, तपाईका बेजोड सपनाहरू उभिन्छन् अब बलियो संरचना भएर। मजबुत युगको आरम्भ, super strong life long, Nepal गुणस्तर चिन्ह प्राप्त Vishal cement, all climate cement.
ओ साइला, के भयो तँलाई?
बा, नेपालमा रकेट आउँदै होइन, आइसक्यो।
अन्तर्राष्ट्रिय स्तरको रकेट सुज अब नेपालमा। रकेट सुज अब देश दौडन्छ।
नेरोल्याक प्रस्तुत गर्दछ हेल्दी होम पेन्ट। नेरोल्याक, केही चेन्ज गरौँ, आऊ पेन्ट गरौँ।
आऊ साथी, हिमाल पहाड तराई मधेसका कुरा गरौँ, यसैलाई बलियो र मजबुत बनाउने कुरा गरौँ। विकास र निर्माणमा त्रिशक्ति सिमेन्टको कुरा गरौँ।
त्रिशक्ति सिमेन्ट, असाधारण शक्ति, सुरक्षित भविष्य।
बिहानीको किरणसँगै सम्बन्ध सुरु हुन्छ, हरेक घर खुसीले झुम्छ, जहाँ वेब सर्फर हुन्छ। अब वेब सर्फर हुँदैन buffer, just keep on surfing with Web Surfer. Web Surfer को साथमा म पाउँछु fastest internet यो हातमा। मेरो टिभी, मेरो डेस्कटप, मेरो आइप्याड, मेरो ल्यापटप, सबै चल्छ फास्ट अब हर घरमा वेब सर्फर।
वेब सर्फर अब घर घरमा फास्ट इन्टरनेट।
विश्रामपछि समाचारमा फेरि स्वागत छ। अब बाँकी समाचार। विभिन्न 10 सूत्रीय माग राखेर 22 दिनदेखि अनसनरत डाक्टर गोविन्द केसीले आइतबार बिहान अनसन तोड्नुभयो। सरकार र डाक्टर केसीबीच 12 बुँदे सम्झौता पत्रमा हस्ताक्षर भएसँगै डाक्टर केसीले अनसन तोड्नु भएको हो। अप्सरा ओलीको रिपोर्ट।
विभिन्न माग राखेर 22 दिनदेखि अनसनरत वरिष्ठ चिकित्सक डाक्टर गोविन्द केसीले आइतबार बिहान अनसन तोड्नु भएको छ। गोविन्द केसी र सरकारी वार्ता टोलीका प्रतिनिधिबीच शनिबार राति 12 बुँदे सहमति भएको थियो। आइतबार बिहान 11 बजे डाक्टर केसीले सम्झौता पत्रमा हस्ताक्षर गरेसँगै 22 दिनदेखि जारी अनसन तोड्नु भएको हो। सम्झौता पत्रमा त्रिभुवन विश्वविद्यालयका उपकुलपति तीर्थ खनिया लगायत पदाधिकारीको योग्यता, कार्यक्षमता र उनीहरूमाथि लागेको अनियमितता आरोपमा छानबिन गर्न 2 साताभित्र उच्च स्तरीय समिति गठन गर्ने सहमति भएको छ। हस्ताक्षरपछि डाक्टर केसीले वरिष्ठताका आधारमा डिन नियुक्त हुनुपर्छ भन्ने माग पूरा भए पनि बाँकी माग चाँडै पूरा हुनुपर्ने बताउनु भएको छ। उहाँले सरकार गैर जिम्मेवार भए पनि सर्वसाधारण र संचार माध्यमले महत्वपूर्ण भूमिका खेलेको बताउनुभयो।
सञ्चार माध्यमले पहिलादेखि र यसपालि जुन भूमिका निभाउनु तपाईँहरूले, यो चाहिँ धेरै नै प्रशंसनीय छ, धेरै नै प्रशंसनीय छ। जबकि के अरे नेपालको चाहिँ सरकार भए, संसद भए, राजनीतिक दलहरू गैर जिम्मेवार र संवेदनहीन छन्, तर सर्वसाधारण नेपालीहरू र चाहिँ के अरे सञ्चार माध्यम है चाहिँ धेरै संवेदनशील र जिम्मेवारको भूमिका निभाउनु भएको छ। म यसको लागि धेरै धेरै धन्यवाद दिन्छु।
डाक्टर केसीसँग भएका अन्य सहमतिमा एमबीबीएस शुल्क पनि रहेको छ। एमबीबीएस तर्फ उपत्यकाभित्र 38,50,000 र उपत्यका बाहिर 42,45,000 तथा बीडीएस तर्फ 19,32,000 कायम गर्ने सहमति भएको छ। अनसन तोड्ने क्रममा केसीलाई भूकम्प पीडित बालक मर्साङ तामाङले जुस पिलाएका थिए। चिकित्सा शिक्षा र स्वास्थ्य सेवामा भएको बेतिथि अन्त्य गर्न दशौं पटक अनसन बसेका डाक्टर गोविन्द केसीको माग पूरा गराउन काठमाडौँका विभिन्न स्थानमा विरोध र्याली निकालिएको थियो। केसी र सरकारी प्रतिनिधिबीच शनिबार पटक पटक भएको वार्तापछि राति 11 बजेतिर 12 बुँदे सहमति भएको थियो। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन गणेश खड्काका साथमा अप्सरा ओली, काठमाडौँ।
बर्दिया जिल्लाका स्वास्थ्य संस्थामा लामो समयदेखि औषधिको अभाव भएको छ। जिल्लाका ग्रामीण क्षेत्रमा रहेका प्राथमिक स्वास्थ्य केन्द्र र स्वास्थ्य चौकीहरूमा विगत 6 महिनादेखि औषधिको अभाव भएको हो। जिल्ला स्वास्थ्य कार्यालयले औषधि खरिद प्रक्रियामा ढिलाइ गर्दा औषधि अभाव भएको हो। लक्ष्मण ढुङ्गानाको रिपोर्ट।
औषधि भरिभराउ हुने स्वास्थ्य केन्द्रको औषधि स्टोर कक्षहरू खाली छन्। सामान्य सिटामोल समेत नहुँदा बिरामीहरू चर्को मूल्य तिरेर निजी क्लिनिकबाट औषधि किन्न बाध्य भएका छन्। बिरामीलाई औषधि नबाँडी म्याद गुजारी औषधि नष्ट गर्ने गरेको सरकारी स्वास्थ्य संस्थामा औषधिको अभाव भएपछि निजी क्लिनिकहरूमा बिरामीहरूको भिड लाग्न थालेको छ। नेपाल सरकारले प्राथमिक स्वास्थ्य केन्द्रबाट 58 प्रकारका र स्वास्थ्य केन्द्रबाट 35 प्रकारका औषधिहरू निशुल्क दिने बताए पनि उक्त स्वास्थ्य संस्थाबाट सामान्य ज्वरो, रुगा, खोकी लगायतका औषधिको समेत अभाव हुँदा निशुल्क सरकारी सुविधा नारामै सीमित भएको छ। सरकारले स्वास्थ्य संस्थाबाट विभिन्न औषधि निशुल्क रूपमा वितरण गर्ने बताए पनि सामान्य औषधि समेत नपाएको भन्दै निशुल्क पाइने औषधि पनि बाहिर किन्नुपर्ने बाध्यता भएको बिरामीले गुनासो गरेका छन्।
औषधि छैन भनेर भन्नुभयो। अब गरिब मान्छेहरू अब पैसा हुँदैन, उनीहरूसँग त्यो एउटा सिटामल किन्न खान सक्ने पैसा हुँदैन भने उनीहरू केही सहयोग र सुविधा मिल्ला भनेर हेकोमा जानुहुन्छ होइन। हेकोमा गइसकेपछि उहाँ औषधि छैन भनेर भन्नुहुन्छ भने अनि निपुङका जनताहरू कहाँ गएर औषधि समस्या समाधान गर्ने त?
हुन्छ दवाई तब जात हुआ मेडिकल मन कराए। जैसे बच्चे के लिए टेबलेट दे थे तो टेबलेट खाए ना पाते हैं, साल भर के बच्चे, 6 महीने के बच्चे और सिरप रहते नहीं है, जैसे खजली दांत के दवा तो मिलते नहीं है, आँख आए गए तो आँख की दवा कुछ चीज के दवा नहीं मिले।
औषधिको अभाव भएपछि जिल्लाका सरकारी स्वास्थ्य संस्थाहरूमा बिरामी आउनै छाडेका छन्। सरकारी स्वास्थ्य संस्थामा बिरामी आउन छाडेपछि स्वास्थ्य कर्मीहरू घाम तापेरै कार्यालय समय गुजार्ने गरेका छन्। प्रत्येक महिना जिल्लामा माग फारम भरेर पठाए पनि औषधि नपाउने गरेको स्वास्थ्य कर्मीहरूको गुनासो छ।
अति आवश्यक औषधिको सूचीमा भएका औषधिहरूमा अहिले लगभग 95% भन्दा पनि बढी चाहिँ औषधिको अभाव छ। बिरामी आउँछन्, जाँच्यो अनि मलाई यो भएको छ भनिसकेपछि त्यसअनुसार डायग्नोसिस गरेर औषधि लेख्यो। यो औषधि यहाँ पाइँदैन, यो चाहिँ बाहिर किन्नुपर्छ भनिसकेपछि तपाईँहरू किन बस्नु भएको यहाँ भनेर धम्काउने, अनि यहाँका औषधिलाई प्राइभेटमा गएर बेच्छ होला, अनि कहाँ यहाँ हुन्छ पाइन्छ भनेर भन्ने जस्ता चाहिँ गाली गलौज पाइरहेका छौँ।
बर्दियामा वार्षिक 4 करोड रुपियाँ बराबरको औषधि आवश्यक पर्नेमा केन्द्रबाट औषधि खरिदका लागि 50 लाख रुपियाँ मात्रै आउने गरेको जिल्ला स्वास्थ्य कार्यालय बर्दियाले जनाएको छ।
औषधि 12 महिना पुऱ्याउने भने त 3 देखि 3.5 4 करोडको औषधिहरू चाहिन्छ। अब हामी कहाँ बजेट भनेको जम्मा 50 लाख आउँछ। अब चाहिने भनेको अब 3 करोड, आउने भनेको 50 लाख, जसले गर्दाखेरि हामीले 3 महिनासम्म मात्र हाम्रो औषधि चाहिँ धान्न सक्ने अवस्था छ। यसको लागि चाहिँ अब क्षेत्रले पनि हामीले सहयोग गर्नुपर्छ।
यतिबेला ग्रामीण स्तरका स्वास्थ्य संस्थाका औषधि स्टोर मात्र होइन, जिल्ला स्वास्थ्यकी औषधिको स्टोर समेत खाली जस्तै छ। जिल्ला स्वास्थ्य कार्यालयको लापरवाहीका कारण बिरामीहरूले सामान्य ज्वरो, एलर्जी, रुगा खोकीको औषधि समेत निशुल्क प्राप्त गर्न नसक्दा सर्वसाधारण नागरिक मर्कामा परेका छन्। सगरमाथा टेलिभिजनका लागि बर्दियाबाट लक्ष्मण ढुङ्गानाको रिपोर्ट।
मंगिर शुक्ल पञ्चमी तिथिमा पर्ने राम जानकी विवाह पञ्चमी महोत्सव हिजो जनकपुरमा भव्यताका साथ मनाइएको छ। त्रेतायुगमा मर्यादा पुरुषोत्तम भगवान श्री रामचन्द्रले हिजोकै तिथिमा राजा जनककी सुपुत्री जानकीसँग जनकपुरमा धनुष तोडेर विवाह गरेको स्मरणमा प्रत्येक वर्ष मंगिर शुक्ल पञ्चमीका दिन विवाह पञ्चमी महोत्सवकै रूपमा धुमधामका साथ मनाइँदै आएको छ। ईश्वर चन्द्र झाको रिपोर्ट।
विवाह पञ्चमीका अवसरमा जानकी मन्दिरलाई बेहुली झैं सिंगारिएको छ। दुई साताको तयारीपछि जानकी मन्दिरलाई महोत्सव केन्द्रित गरी बेहुली झैं सिंगारिएको हो। विवाह महोत्सवमा सहभागी हुन पछिल्ला वर्षहरूको तुलनामा यस वर्ष ठूलो संख्यामा श्रद्धालु तथा भक्तजनहरू जनकपुर आएका छन्। गत वर्ष आन्दोलनले प्रभाव पारेको विवाह पञ्चमी महोत्सवमा यस वर्ष भने श्रद्धालुहरूको उपस्थिति उल्लेख्य भएपछि विशेष उत्साह र आकर्षण थपिएको छ।
हमसब विवाहिक क्षण के आब अंतिम दृश्य में पहुंचल छी। काल्हिखन विवाह जे छै से आब शुरू हैत। आइ हमसब माटिकोर जे किशोरी जी अखन गंगा सागर पर माटि कोरल आयल छथिन, इहे माटि कोरि कऽ हमसब वेदी तैयार करै छियै, जाहि वेदी पर किशोरी जी और राम दुल्हा राम जी के विवाह महोत्सव मनायल जाइ छै।
अब त हाम्रो छोरीको जस्तो बिहा हुन्छ नि, छोरीको बिहा जस्तो हामी मिथिलावासी यो कुराको लिएको छु। अब छोरीको बिहामा जस्तो अब घर सिँगार्नु, सफा गर्नु, जयन्तीको बस्ने खाने, कन्यादान गर्ने सामग्री यो सबै व्यवस्थित गरेर अनि सम्पूर्ण हामी मिथिलावासी तयारीमा हुन्छौँ। जसमा सबभन्दा बढी यो नगरवासी जनकपुरमा चाहिँ हामीहरू घर घरमा तयारी गरेर यो विवाह उत्सव एकदम राम्रोसँग मनाउँछौँ।
वैदिक परम्परा तथा हिन्दू रीतिरिवाज अनुसार विवाह पञ्चमीका लागि साताको सुरुबाटै नगर दर्शन, धनुषयज्ञ, तिलकोत्सवमा सम्धि मिलन र मटकोर लगायतका विभिन्न कार्यक्रमहरू हुने गर्दछन्। विवाह पञ्चमीका दिन अयोध्याबाट आएका जन्तीलाई तिलकोत्सव कार्यक्रम मार्फत विवाह महोत्सवमा सहभागी हुन औपचारिक निम्ता दिइने गरिन्छ। नियमित झैं आइतबार बिहान जानकी मन्दिरको द्वार खुल्दा श्रद्धालुहरू पूजापाठ गरिसकेपछि 11:30 बजे पूजापाठ बन्द गर्ने गरिन्छ। मध्याह्नपछि श्रीराम बसेको रथ जनकपुर नगरका विभिन्न भागको परिक्रमा गर्दै रंगभूमि मैदानमा पुर्याइन्छ। त्यस्तै जानकी मन्दिरबाट निस्किने किशोरीको रथ अस्पताल सडक हुँदै रंगभूमि मैदान 12 बिघामा लगिन्छ। रंगभूमिमा स्वयंवर विधि परीक्षणको वैवाहिक विधि सम्पन्न भएपछि सीता र रामलाई जानकी मन्दिरमा ल्याई मिथिला संस्कृति अनुसार विवाह सम्पन्न गरिन्छ। त्यस अवसरमा निस्केको भगवानको डोला शोभा यात्रामा राज्यका विभिन्न स्थान लगायत सीमावर्ती भारतीय क्षेत्रका श्रद्धालु भक्तजन समेत सहभागी हुने गर्छन्। जानकी मन्दिरमा साँझ 6:30 बजेबाट राम जानकी विवाह महोत्सव वैदिक परम्परा अनुसार सुरु हुने गर्छ।
राजधानीमा सवारी साधनको संख्या बढ्दै गएसँगै पार्किङको समस्या पनि बढ्दै गएको छ। पार्किङ व्यवस्थापनको जिम्मा लिएको काठमाडौँ महानगरपालिकाले उपयुक्त ठाउँको व्यवस्था गर्न नसक्दा समस्या बढेको हो। सृजना राईको रिपोर्ट।
उपत्यकामा हरेक वर्ष करिब 3 लाखको हाराहारीमा सवारी साधनहरू थपिन्छन्। तर सवारी साधनको संख्या बढेसँगै काठमाडौँको सडक फराकिलो बन्न सकेको छैन। यसैको फलस्वरूप पार्किङ व्यवस्थापनको समस्या बढ्दै गएको छ। हुन त महानगरपालिकाले काठमाडौँ उपत्यकाको पार्किङ व्यवस्थित गर्ने भन्दै अभियान थालेको पनि निकै भइसक्यो। तर योजना अनुसार काम हुन नसक्दा अहिले पनि पार्किङको अस्तव्यस्तता यथावत छ। सडक विभाग, ट्राफिक प्रशासन र स्वयं सरकार जस्ता सरकारवाला निकायबीच समन्वयन हुन नसक्दा पार्किङको व्यवस्थापन हुन नसकेको महानगरपालिकाले बताउँदै आएको छ।
एउटै निकाय छैन। हामी पार्किङलाई काठमाडौँ महानगरपालिका जग्गा दिने, पार्किङको व्यवस्था गर्ने ट्राफिक, त्यो मोटरसाइकल दर्ता गरिदिने यातायात व्यवस्था विभाग, अब ल्याउने त्यसको ल्याउनलाई प्रोसेस दिने अर्कै विषय भएको हुनाले पटक पटकका यी विभिन्न निकायले गर्ने कुरामा एउटा निकायले मात्रै होइन। अहिले काठमाडौँमा कति बाइक राख्न पाउँछ भनेर तपाईँले यातायात व्यवस्था विभागलाई सोध्नुहोस्, कति पनि छैन। किन्न सक्ने जतिले किन्न सक्छ भन्ने छ, कति चलाउँछ, बाटोले कति थेक्छ भन्ने त पोलिसी राज्यले बनाउने हो नि।
पार्किङ स्थल अभाव र मनोमानी पार्किङ शुल्कबाट बच्न सड़क पेटीमै पार्किङ गर्ने प्रविधि पनि बढेको छ। पार्किङको जिम्मा पाएपछि उचित व्यवस्था गर्न नसक्ने महानगरपालिकाले बेला बेला जथाभावी पार्किङलाई नियन्त्रणको प्रयास भने गरेको देखिन्छ। पार्किङको जिम्मा पाएपछि उचित व्यवस्थापन गर्न नसक्ने महानगरपालिकाले बेला बेला जथाभावी पार्किङलाई नियन्त्रणको प्रयास भने गरेको देखिन्छ। यस क्रममा सवारी साधन जफत गर्ने र चिट काट्ने लगायतका काम गर्दै आएको छ। तर यसबाट सर्वसाधारणले हैरानीको महसुस गरेका छन्।
जसरी यहाँ बाइक पार्किङ गर्नलाई 10-15 ठाउँ घुम्दाखेरि पनि पार्किङ पाइरहेको अवस्था हुँदैन। पाइहाले पनि कहीँ बाइक लगाएर रोक्दाखेरि पनि एउटा पसलले हटा भन्ने अवस्था छ भनेदेखि यो महानगरपालिकाले व्यवस्थित नगरिकन एउटा जसमा असुविधै उपभोक्तालाई असुविधै दिइरहेको छ। यो बजारको चाप अनुसार पार्किङ व्यवस्था भएको छैन। त्यसलाई एउटा सही ढङ्गबाट पार्किङ कसरी व्यवस्थापन गर्ने हो, एउटा खुला मैदानमा भएर हुन्छ कि त्यही अनुसार मिलाएर लाँदा चाहिँ राम्रो हुन्छ।
अहिले त तपाईँको खासै दिउँसो आउँछ, कहिलेकाहीँ आउँछ, त्यो पनि अब आगल झुगल आएर लिएर जाने हो होइन। अब तपाईँको बेलुका हेर्नु आउनुहोस्, यहाँ 4 लाइनसम्म गाडीहरू हुन्छ क्या। यस्तो व्यवस्थित गर्न सकेका छैन यिनीहरूले, मनपरी छ। अब निःशुल्क पार्किङको नाममा अब यिनीहरूले गाडी उठाएर नै पैसा कमाइरहेको जस्तो लाग्छ मलाई चाहिँ।
काठमाडौँको मुख्य व्यापारिक केन्द्र बानेश्वर, कालीमाटी कलङ्की, नयाँ बस पार्क, बालाजु, सुन्धरा, गौशाला, बानेश्वर लगायतका स्थानमा मनोमानी रूपमा सञ्चालित पार्किङको व्यवस्था अझै पनि यथावत छ। महानगरपालिकाले उपलब्ध गराउँदै आएको निशुल्क पार्किङ स्थान ज्यादै कम र अव्यवस्थित छन्। पार्किङ स्थान अभावका कारण फुटपाथमा पार्किङ गर्ने र महँगो पार्किङ शुल्क असुल्नेको मनोमानी पनि त्यत्तिकै बढेको छ। तर अहिलेसम्म सरकारवाला पक्षले कुनै प्रभावकारी योजना अघि सार्न सकेको छैन। यसबाट काठमाडौँ सहर व्यवस्थित बन्न सकेको छैन। कामको जिम्मा पनि लिने अनि पूरा गर्न पनि नसक्ने जिम्मेवार निकायको यस्तै खाली हुतिहार प्रवृत्तिका कारण राजधानी सहर काठमाडौँ व्यवस्थित बन्नेमा शंका उब्जिएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा उत्सव वाग्लेको साथमा सृजना राई, काठमाडौँ।
यसै सन्दर्भमा हिजो हामीले सगरमाथा जनबोलीमा सर्वसाधारणलाई सोधेका थियौं, काठमाडौँमा पार्किङको व्यवस्थापन गर्न नसक्नुलाई के भन्नुहुन्छ? हेरौं सर्वसाधारणको प्रतिक्रिया उनीहरूकै शैलीमा।
ट्राफिक आएपछि हामी भाग्नुपर्ने, अनि हामी त्यहाँ राख्यो, अब ढुक्क छ। ट्राफिकहरूले यो के व्यवस्था गर्नु पऱ्यो नि त्यो। अहिले अब नगरपालिका आयो भने उठाएर लान्छ, कसले जिम्मा लिन्छ त्यो? उनीहरू पैसा मात्रै कमाउनु बसिरहेको हो कि होइन? अब नगरपालिका लग्यो भने त हामीले पैसा लिन जानु पऱ्यो नि। यहाँ काम छोडेर कता कता हिँड्नुपर्छ, अब यो मिलाउनु पऱ्यो।
समस्या त एकदमै छ हैन। एउटा त पार्किङको व्यवस्था छैन, व्यवस्था भए पनि राखे पनि हामीलाई त महिलाहरूलाई निकाल्न राख्न ठुल्ठुलो बाइक पछाडि हुन्छ, त्यसलाई फेरि ह्यान्डल लक हुन्छ, यसोको छ यताउता सार्न नसक्ने, निकाल्न पो समस्या राख्न भन्दा पनि आजकल त।
व्यक्तिगत रूपमा अब बाइक पार्क गर्ने ठाउँ छैन, अब बाइक चोरी हुने डर हुन्छ होइन, जहाँ पाए त्यहाँ हुँदैन, फेरि ट्राफिकले आइहाल्छ। त्यसले गर्दाखेरि ठिक ठाउँमा एउटा बाइक पार्किङ गर्ने ठाउँ पनि नभएको कारणले गर्दाखेरि धेरै मारमा परेका छन् क्या बाइकवालाहरू। अनि यो कुरा चाहिँ अब सरकारले सुनेर यो सही प्रकारको मूल्याङ्कन गरेर ठिक तरिकाले यो व्यवस्थापन होस् भन्ने हामी चाहिँ चाहन्छौँ।
नेपाल सरकारले धेरै कुराहरू सोचेर पार्किङहरूको, गाडी पार्किङहरूको, मोटरसाइकल व्यवस्थापन गर्नुपर्ने हुन्छ र यो आम नेपाली जनताहरूले यो सहर व्यवस्थापन नगरेर महानगरपालिकाले राम्रोसँग यसलाई व्यवस्थित गरेर हेर्नुपर्ने भएको छ।
यस जनबोलीका प्रायोजक
विकास र निर्माणमा त्रिशक्ति सिमेन्टको कुरा गरौँ। त्रिशक्ति सिमेन्ट।
नेपालमा बन्दीगृह अर्थात् जेल स्थापनाको इतिहास सयौं वर्ष लामो छ, तर सुधार गृहका रूपमा समेत हेरिने देशभरका कारागार अझैसम्म व्यवस्थित बन्न सकिरहेका छैनन्, जसका कारण कैदीबन्दीले कष्ट भोग्नु परेको मात्रै छैन, कैदीबन्दी बीच झैझगडा र कुटाकुट समेत बढ्न थालेको छ। पुण्यप्रसाद धमलाको रिपोर्ट।
नेपालका सबैजसो कारागारमा भौतिक पूर्वाधारले निर्धारण गरेको क्षमताभन्दा बढी कैदीबन्दी छन्। पछिल्लो समय क्षमताभन्दा बढी कैदीबन्दी भएकै कारण जेलभित्रै झैझगडा र कुटाकुटका घटना बढ्न थालेको छ। सुधार गृहका रूपमा हेरिने कारागारको क्षमता बढाउन कारागार व्यवस्थापन विभाग के गरिरहेको छ त?
जस्तो अहिले चाहिँ नि यस क्रममा भन्ने हो भने नवलपरासीमा चाहिँ नि नयाँ भवन बनेर चाहिँ त्यहाँ हाम्रो बन्दीहरू स्थानान्तरण भइसकेको अवस्था छ भने भीमफेदीमा चाहिँ नि नयाँ बिल्डिङ तयार भएको छ, त्यहाँ करिब करिब 600-700 चाहिँ बन्दीहरू अट्न सक्ने अवस्था छ।
केन्द्रीय कारागारको रूपमा चाहिँ नुवाकोटमा बनाउने चाहिँ योजना छ। त्यसको लागि 535 रोपनीभन्दा बढी जग्गा चाहिँ अधिग्रहण भइसकेर अहिले तारबारको चाहिँ कार्यक्रम पनि भइसकेको छ। यो चाहिँ भन्ने क्रममा छ। त्यसै गरी बाँकेको नौबस्तामा पनि चाहिँ यसलाई के अरे अर्को जोन निर्माण भइरहेको छ। यसलाई खोला कारागारको रूपमा लैजाने अवधारणा छ।
विभागले सुधारको प्रयास भइरहेको दावी गरे पनि देशभर जीर्ण भौतिक पूर्वाधार, क्षमताभन्दा बढी कैदीबन्दी अनि आधारभूत पूर्वाधारको अभाव जस्ता कारणले कैदीबन्दी समस्यामा छन्। अझ पछिल्लो समय पूर्वाधार उपयोग गर्ने प्रतिस्पर्धाका कारण जेलभित्रै कुटाकुटका घटना बढिरहेका छन्। गत मंसिर 12 गते महोत्तरी स्थित जलेश्वर कारागारमा आम कैदीले विद्रोह गर्दा 8 कैदीबन्दी घाइते भए। केही महिना अघि सप्तरी कारागार, भीमफेदी कारागारमा कैदीबन्दीबीच झडप भयो। अघिल्लो वर्ष पनि झापा, सप्तरी लगायतका विभिन्न कारागारमा कैदीबन्दीले कुटाकुट गरे। यी र यस्ता घटना रोक्न के कस्ता पहल भइरहेका छन् त?
कारागारको इतिहास त 100 वर्षभन्दा चाहिँ अगाडिको छ। अहिले खास गरी द्वन्द्वकालको यो समाप्तिपछि र फैसला कार्यान्वयनको स्थितिपछि दुईटा कारणले गर्दाखेरि चाहिँ उनीहरूको सङ्ख्या बढिरहेको छ। हाम्रो भौतिक संरचना भने चाहिँ अब साबिकै रूपमा छ अहिलेसम्म। यसको मतलब हामीले नयाँ चाहिँ जम्मा गर्न नखोजेको, व्यवस्थापन नखोजेको त होइन। हामीले जस्तो अहिले महिला र पुरुषलाई त बेला बेला राख्छौँ, तर पुरुषहरूमा पनि हामीले चाहिँ कैदी र बन्दीलाई छुट्याउन चाहिँ सकिरहेको अवस्था छैन। त्यो भौतिक संरचनाले गर्दाखेरि नै हो। त्यसमध्ये पनि लामो समय भएका कैदको केसको प्रकृति अनुसार चाहिँ बेला बेला राख्न सक्यो भने अझ राम्रो हुन्छ। त्यो चाहिँ भौतिक पूर्वाधारकै कारणले चाहिँ सम्भव भएको छैन।
अहिले सबैभन्दा बढी कैदीबन्दीको चाप काठमाडौँ स्थित केन्द्रीय कारागारमा छ। 1500 क्षमताको भौतिक पूर्वाधार रहेको यो कारागारमा 2580 जना कैदीबन्दी छन्। सुनसरी स्थित झुम्का कारागारमा केही पूर्वाधार विकास भए पनि कैदीबन्दीको चाप उस्तै छ। 225 को भौतिक क्षमता रहेको झापा कारागारमा 2 गुणा बढी कैदीबन्दी छन्। 135 कैदीबन्दी राख्ने क्षमता रहेको जलेश्वर कारागारमा 374 जना भन्दा बढी कैदीबन्दी छन्। कैदीबन्दीको चाप देशैभरका 74वटै कारागारमा छ। काठमाडौँ स्थित केन्द्रीय कारागार, दिल्ली बजार कारागारको जीर्ण अवस्थाले राजधानी बाहिरका अन्य कारागारको अवस्था कस्तो होला भन्ने सहजै मापन गर्न सकिन्छ। क्षमताको यकिन मापन र मापदण्ड नभएको भन्दै कोचाकोच कैदीबन्दी राखेर कहिले पूरा होला कारागारलाई सुधार गृहका रूपमा विकास गर्ने राज्यको अवधारणा। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा गणेश खड्काका साथमा पुण्यप्रसाद धमला, काठमाडौँ।
स्वर सम्राट नारायण गोपालको 26औं स्मृति दिवस हिजो विभिन्न कार्यक्रम गरी मनाइएको छ। नेपाली गीत संगीत क्षेत्रका शिखर पुरुष नारायण गोपालको 26 वर्ष अघि 2047 साल मंसिर 19 गते 51 वर्षको उमेरमा निधन भएको थियो। नारायण गोपाल नेपाली सांगीतिक क्षेत्रका सर्वाधिक सफल गायक हुन्। नारायण गोपालले एउटा मान्छेको मायाले म त लाली गुराँस भएछु, मलाई नसोध कहाँ दुख्छ घाउ, मोहनी लाग्ला है जस्ता सयौं कालजयी गीत गाउनुभएको थियो। नारायण गोपालले 2036 सालमा सांस्कृतिक संस्थानको महाप्रबन्धकको जिम्मेवारी सम्हाल्नु भएको थियो। यसैबीच यस वर्षको नारायण गोपाल स्मृति सम्मान गायिका द्वय ज्ञानु राणा र मीरा राणालाई प्रदान गरिएको छ। नेपाली गीत संगीतको क्षेत्रमा उल्लेखनीय योगदान पुर्याए बापत नगद 25,000 सहित सम्मान गरिएको हो। महाराजगंज स्थित नारायण गोपाल संगीत कोषको कार्यालयमा एक कार्यक्रम गरी दुवै गायिकालाई सम्मान गरिएको हो। कोषले नारायण गोपालको निधनपछि नेपालको गीत संगीतको क्षेत्रमा योगदान दिएकाहरूलाई सम्मान गर्दै आएको छ। समाचारमा फेरि एकैछिन विश्राम। विश्रामपछि अमेरिकाको सान फ्रान्सिस्को स्थित एक डान्स बारमा भीषण आगलागी, 9 जनाको शव प्राप्त, सयौं मानिस फँसेको हुन सक्ने अनुमान। र आहा रारा गोल्ड कपको 15औं संस्करण आगामी माघ 4 गतेबाट पोखरामा हुने प्रतियोगितामा 3 विदेशी सहित 12 टिमको सहभागिता।
It's time for United Cements Break.
हरेक निर्माणको धड्कन युनाइटेड सिमेन्ट्स।
बाँकी समाचारका साथमा
पोखरा लेक साइडको पहिलो व्यावसायिक मल लेक होराइजन मलमा सटर भाडामा बुकिङ खुल्ला। Phone number 9856021573।
KIHM announces admission open for 1-year diploma in hotel management UK certification in Kathmandu now. Kupondole, Lalitpur. Phone number 015011678. छाला सम्बन्धी सम्पूर्ण समस्याहरूको समाधान ग्लोम्याक्स हर्बल हेल्थ केयरको चुरिनिम, निम र पपया सोप 100% नेचुरल। 100% मोटोपना घटाउनको लागि six pack care. Hello shop Nepal, Koteshwar city tower, phone number 9851220301। Itahari 3 6 UK चाउचाउ सँगै ताल तलैया जाने बाटोमा सम्पूर्ण पूर्वाधार सम्पन्न खडेरीहरू बिक्री भइरहेको छ। सम्पर्क नम्बर 98510825।
ड्रग एडिक्सनको समस्या छ भने सम्झनुहोस् Narconon Nepal, Budhanilkantha, Kathmandu.
Phone number 9851037529।
Six pack बनाउन चाहनुहुन्छ भने टेलिवान टिभी सप नेपालको सिक्स प्याक केयर नै प्रयोग गर्नुहोस्।
अब सिक्स प्याक केयर किन्दा पहिलो 50 जनालाई 1500 पर्ने हट बेल्ट फ्री।
यही प्रकृतिको काखमा प्रकृतिको वरदानले बनेको अल्फा ओपिसी सिमेन्ट, एक्स्ट्रा क्षमता भएको अल्फा ओपिसी सिमेन्ट, नेपालीको शान।
टेक्नोलोजीसँगै हामी पनि अघि बढिरहेका छौँ। हरेक कुरा डिजिटल भइरहेको छ भने टिभी हेर्ने तरिका किन सधैँ उस्तै त? त्यसैले त हामीले घरमा क्लियर टिभी जोडिसक्यौं।
धेरै एचडी च्यानलहरू सहित प्रष्ट टिभी हेराइको अनुभव लिनका लागि घर ल्याउनुहोस् क्लियर टिभी।
प्लिज डिनर रेडी भइसक्यो, जाउँ न।
Clear TV.
विश्रामपछि समाचारमा फेरि स्वागत छ। अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकाको सान फ्रान्सिस्को स्थित एक गोदामभित्र चलिरहेको डान्स पार्टीमा एकाएक आगो लागेपछि 40 जनाको मृत्यु भएको आशंका गरिएको छ। सान फ्रान्सिस्को स्थित अकल्यान्ड नामक भवनमा आगो लागेका कारण घरको छत खसेपछि स्थिति झनै भयावह भएको अन्तर्राष्ट्रिय संचार माध्यमले जनाएका छन्। अहिलेसम्म 9 जनाको शव निकालिएको छ। अकल्यान्ड गोस्टेप नामको दुई तले भवनको माथिल्लो तल्लामा आगो लागेको थियो। आगो लागेको भवनमा 100 जना मानिसहरू फँसेको हुन सक्ने अनुमान गरिएको छ। डान्स पार्टीमा धेरैजसो 20 देखि 30 वर्ष उमेर समूहका मानिसहरू रहेको अनुमान गरिएको छ। आगो लाग्नुको कारण भने खुल्न सकेको छैन। गत साता निधन भएका क्युबाका पूर्व राष्ट्रपति फिडेल क्यास्ट्रोको सम्मानमा निकालिएको श्रद्धाञ्जली र्यालीमा हजारौं सहभागी भएका छन्। राष्ट्रपति राहुल क्यास्ट्रोको नेतृत्वमा सान्टियागो शहरमा निकालिएको श्रद्धाञ्जली र्याली तथा सभामा दशौं हजारको सहभागिता रहेको अन्तर्राष्ट्रिय संचार माध्यमले जनाएका छन्। क्युबाको कम्युनिस्ट आन्दोलनका नेता क्यास्ट्रोको यही मंसिर 10 गते 90 वर्षको उमेरमा निधन भएको थियो। राष्ट्रपति राहुल क्यास्ट्रोले नेता फिडेल क्यास्ट्रोलाई राजकीय सम्मान गरिने बताउनुभयो। नेता क्यास्ट्रोको इच्छा अनुसार उहाँको नाममा स्मारक तथा बाटो बनाउन प्रतिबन्ध लगाइएको राष्ट्रपति राहुल क्यास्ट्रोले बताउनु भएको छ। क्यास्ट्रोको अस्तु उनले क्रान्ति थालेको सहर सान्टियागोमा पुर्याइएपछि ठूलो भिडले फिडेल अमर रहून् भन्ने नारा लगाएका थिए। अब अर्थ समाचारको पालो।
अर्थ समाचारका प्रायोजक।
विकास र निर्माणमा त्रिशक्ति सिमेन्टको कुरा गरौं। त्रिशक्ति सिमेन्ट।
अब नेपालमा पनि आईएमई लक प्रविधिको व्यवस्था गरिने भएको छ। मोबाइल फोन आयातकर्ताहरूको छाता संगठन मोबाइल फोन इम्पोर्ट्स एसोसिएसनले हिजो काठमाडौँमा पत्रकार सम्मेलन गरी यस्तो जानकारी दिएको हो। यसबाट मोबाइल फोनको कालोबजारी, चोरी लगायतका विकृति बन्द हुने मोबाइल फोन इम्पोर्ट्स एसोसिएसनले जनाएको छ। एसोसिएसनका अध्यक्ष दीपक मल्होत्राले नेपाल टेलिकम र एनसेलसँग आईएमई लक प्रविधिका लागि समन्वय गर्दै अघि बढेको बताउनुभयो। उहाँले आईएमई लक प्रविधिका लागि एनसेल तयारी अवस्थामा रहेको तर नेपाल टेलिकममा भने केही प्राविधिक समस्या रहेकाले केही समय लाग्ने जानकारी दिनुभएको हो। यस क्षेत्रलाई मर्यादित बनाउन र अवैध आयात रोक्न सम्बन्धित निकायलाई ध्यानाकर्षण पनि गराइएको एसोसिएसनले जनाएको छ। अब खेल समाचार।
मुफसलकै प्रतिष्ठित फुटबल प्रतियोगिताको रूपमा स्थापित आहा रारा गोल्ड कपको 15औं संस्करण आगामी माघ 4 गतेदेखि शुरू हुने भएको छ। आयोजक सहारा क्लब पोखराले हिजो पत्रकार सम्मेलन गरी प्रतियोगिताको मिति सार्वजनिक गरेको हो। प्रतियोगिता माघ 4 देखि 15 गतेसम्म सञ्चालन हुनेछ। अखिल नेपाल फुटबल संघबाट प्राप्त समय तालिका अनुसार प्रतियोगिताको मिति सार्वजनिक गरिएको आयोजक क्लबले जनाएको छ। आहा रारा कपको 15औं संस्करणमा 3 विदेशी सहित 12 टिमले सहभागिता जनाउने आयोजकले जनाएको छ। प्रथम एएफसी सोलिडारिटी कप फुटबलमा नेपाललाई उपाधि दिलाउन उत्कृष्ट खेल प्रदर्शन गरेको भन्दै खेलाडी सुजल श्रेष्ठ र किरण चेम्जोङलाई धनकुटामा अभिनन्दन गरिएको छ। जिल्लावासीको तर्फबाट राष्ट्रिय टिमका गोलरक्षक चेम्जोङ र निर्णायक गोलकर्ता खेलाडी श्रेष्ठको सम्मानमा खेलाडीद्वयको नागरिक अभिनन्दन गरिएको हो। किरण सुजल वृहत नागरिक अभिनन्दन समारोह मूल आयोजक समितिले कार्यक्रमको आयोजना गरी दुवै खेलाडीलाई नगद सहित सम्मान र नागरिक अभिनन्दन गरेको हो। प्रतियोगिताका गोलरक्षक चेम्जोङ र निर्णायक गोलकर्ता श्रेष्ठलाई झाँकी सहित जिल्लावासीले बजार परिक्रमा गराएका थिए। समाचारको अन्त्यमा मुख्य समाचार फेरि एकपटक। सहमति जुटाएर मुलुकलाई निकास दिन नेताहरूलाई राष्ट्रपतिको सुझाव। संविधान संशोधनका विषयमा हठ त्याग्न एमालेलाई प्रधानमन्त्रीको आग्रह। एमाले लगायत 5 दलबाट हिजो पनि व्यवस्थापिका संसदको बैठक अवरुद्ध। संविधान संशोधन विधेयक जनचाहना विपरीत आएको सत्तापक्षीय नेताको भनाई। दशौं पटक अनसनमा बसेका डाक्टर गोविन्द केसीले 22औं दिनमा अनसन तोडे। सरकार र केसीबीच 12 बुँदे सम्झौता पत्रमा हस्ताक्षर। अमेरिकाको सान फ्रान्सिस्को स्थित एक डान्स बारमा भीषण आग लागि 9 जनाको शव प्राप्त, सयौं मानिस फँसेको हुन सक्ने अनुमान। र आहारारा गोल्ड कपको 15औं संस्करण आगामी माघ 4 गतेदेखि पोखरामा हुने प्रतियोगितामा 3 विदेशी सहित 12 टिमको सहभागिता रहने। हवस् त सगरमाथा समाचार अहिलेलाई सकियो। तपाई समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। समाचारको शिखर नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला।